छ नि, यो दुर्गन्ध त गर्मी बढ्दै गएको छ, कति फैलिन्छ फैलिन्छ अझै रोगहरू महामारी कति आउने हुन्। त्यस्तै छ। अब व्यवस्थापन टिमले राम्रोसँग म्यानेजमेन्ट टिमले व्यवस्था गर्नुपर्ने हो। अब यत्रो जनताबाट ट्याक्स पनि उठाएको छ, त्यो ट्याक्सको सही सदुपयोग हुनुपर्छ भन्ने भनाइ हो मेरो चाहिँ।
अब यसको व्यवस्थापन महानगरपालिकाले गर्नुपर्ने हो, गर्दैछ पनि। तर मलाई के लाग्छ भने यो सिसडोलको जुन त्यहाँ डम्पिङ गर्ने कुरो छ नि त, त्यहाँ बाटो नबनिएको कारणले गर्दाखेरि यो फोहोर यसरी डम्पिङ भइरहेछ जहीँ तहीँ। हुन त अब मान्छे आफ्नो हुन्छ, फोहोर आफ्नो हुँदैन।
सरकारले गर्ने, नगरपालिकाले गर्ने कुरो आफ्नो ठाउँमा छँदैछ, तर नागरिकमा सिभिक सेन्सको डेभलप हुनुपर्छ। नागरिकले यो स्वास्थ्यको ख्याल गर्ने सबै सरकारले गर्ने, नगरपालिका गर्छ भनेर गैर जिम्मेवारी काम गरेको कारणले यो फोहोर थुप्रेको हो।
हजुर, यो चाहिँ अब यो महानगरको यो मेयरज्यूहरूको नि कमी कमजोरी हो। यस्तो फोहोरहरूलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न नसकेको भएर यो आम सर्वसाधारणले चाहिँ दुःख पाइरहेका छन्। यसको लागि चाहिँ अब सबै जनता मिलेर अलिक घोर विरोध गर्नुपर्छ जस्तो लाग्छ मलाई।
गन्धहरू आइरहेछ होइन। फोहोरले त त्यसै प्रदूषण दूषित त बनाउने भइगयो। त्यो कारणले सरकारको दायित्वभित्र परेको हुनाले सरकारले चाहिँ यसलाई चाहिँ त्यही हो, बाटो बनाएर डम्पिङ साइटलाई अलिक व्यवस्थित पारेर दैनिक रूपमा फोहोर उठाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यो फोहोरले अब गर्दाखेरि हामी जस्तो सर्वसाधारणलाई हिँड्दाखेरि होइन, अप्ठ्यारो त दुर्गन्ध छ, यसबाट अरू रोगहरू पनि लाग्न सक्छ, अब समस्या छ। अब महानगरले अब यो समस्या देखि देखि पनि अब समाधान गर्न सकेका छैन। अब चाँडै नै समस्याको समाधान गरिदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
खै यो त व्यवस्थापनको कमी भन्ने कि अब सरकारको कमी भन्ने हो होइन। अब नगर फोहोर व्यवस्थापन गर्ने गाडीहरू पनि देखिरहेको छु मैले, देख्न चाहिँ गल्ली गल्लीमा कतै गइरहेछ। अब यो मेन रोडमा चाहिँ यस्तो फोहोर थुप्रिनु भनेको राम्रो कुरा चाहिँ होइन, होइन। एकदमै यसलाई दुर्गन्धित आइरहेको छ। हेर्नु न, अहिले पनि मास्क लगाउँदा पनि भित्र छिरिरहेको छ। यो एकदमै कमजोरी भइरहेको छ। यो राम्रोसँग व्यवस्थापन गर्नुपर्छ अनि कडाइका साथ चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो।
फोहोर उठाउन नसक्नु चाहिँ यो महानगरपालिकाकै कमजोरी ठान्दछु। अब यहाँ जम्मै एमालेका भतुवाहरू, केपी ओलीको यो साला पर्ने के अरे यो विद्यासुन्दर शाक्य, अब यो भ्रष्टाचारी हो। उसले कुनै पनि कर्मचारी र महानगरको स्वच्छ सफा हराउ भरिभराउ गर्न नसक्नका कारणले यो नेतृत्वकै कमजोरी ठान्दछु म।